मुलुकको समृद्धिका लागि आवश्यक वैदेशिक लगानी भित्र्याउनका लागि चैत 15 र 16 गते दोस्रो लगानी सम्मेलन गर्न लागि छ। 600 भन्दा बढी लगानीकर्ता सहभागी हुने सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी 77वटा परियोजनामा छलफल हुनेछ। सम्मेलनको जानकारी दिन आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशी लगानी भित्र्याउन विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन र स्वदेशी लगानीकर्ताका लागि सार्वजनिक औद्योगिक व्यवसाय ऐन ल्याउन लागि जानकारी दिए।
यसै सम्मेलनलाई लक्षित गरेर नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याउनुको साथै विशेष आर्थिक क्षेत्र ऐन पनि ल्याइसकेको छ।
सरकारले झन्झटिला प्रक्रियाको अन्त्य गर्दै वैदेशिक लगानीलाई प्रवर्धन गर्न एकद्वार प्रणाली केन्द्र निर्माण अन्तिम चरणमा पुगेको बताएको छ। परियोजनाको अनुमति, समझदारी पत्र, लगानी अनुमति वा सम्झौता लगायत कार्य गर्ने तथा परियोजनालाई सहयोग एवं सहजीकरणका लागि कार्यालयमा एक एकल बिन्दु सेवा केन्द्र स्थापना गर्न लागि हो।
प्रक्रियामा गइसकेको भएकाले अब यही दिनदेखि सुरु हुन्छ भन्नुभन्दा पनि हामी यथाशक्य त्यसलाई एक दिन पनि नरोकिकन यो प्रक्रियालाई चाहिँ सुरु गर्ने क्रममा छौँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सम्मेलन अघि नै सीमित लगानीकर्ताको सहभागितामा बिहिबार प्री लगानी सम्मेलन आयोजना गरिने जानकारी दिए। निजी क्षेत्रका लगानीकर्ताहरूले नेपालमा लगानीको वातावरण बनेकाले सम्मेलनका लागि निजी क्षेत्र पनि उत्साहित रहेको बताएका छन्।
प्री समिट रिसेप्सन गर्दैछौँ। त्यसमा हामी सेलेक्टिभ लगानीकर्ताहरूलाई, सेलेक्टिभ नेपालका नीति निर्माताहरूलाई सँगै राखेर, सेलेक्टिभ नेपालका इन्भेस्टर्सहरूलाई सँगै राखेर छलफल गर्छौँ।
एकद्वार प्रणालीको जुन हामीले एउटा आभास दिन सक्छौँ, त्यसले गर्दा चाहिँ थुप्रै लगानीकर्तालाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्छौँ जस्तो हामीले विश्वास पनि लिएको छौँ।
पहिला हामी ऐन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यसको कारणले हामी निजी क्षेत्र पनि त्यसमा हाइस्टेपमा हाइस्टेप गरेर गइरहेको हो।
दुई दिने सम्मेलनको पहिलो दिन नेपाल सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारबारे प्रस्तुतिकरण, नेपालमा लगानी गरिरहेका लगानीकर्ताहरूको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभव सहित 7वटा विषयगत सत्रहरू सञ्चालन हुनेछन्। अन्तिम दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्रहरू सञ्चालन हुनेछन्। सम्मेलनका लागि म्यानमारका लगानी तथा विदेशी आर्थिक सम्बन्ध मन्त्री युथाउङ टुन, विश्व बैंकका उपाध्यक्ष हार्डवेक स्याफर, एसियाली विकास बैंकका उपाध्यक्ष सिजेन चेन, विश्व बैंक अन्तर्गतको बहुपक्षीय लगानी प्रत्याभूति सम्बन्धी निकायका उपाध्यक्ष तथा प्रमुख कार्यकारी केइको होन्डा, अन्तर्राष्ट्रिय वित्त निगमका आर्थिक तथा निजी क्षेत्र विकास सम्बन्धी उपाध्यक्ष हान्स पेटर लङ्केस, एसियाली पूर्वाधार लगानी बैंकका लगानी तथा कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष डोङ ली तथा Microsoft, Amazon, Power China, China Railway, Dabur, Unilever लगायतका विश्व प्रसिद्ध कम्पनीहरूको उच्च पदस्थ प्रतिनिधिहरूको उपस्थिति रहनेछ।